राज्यले पनि त्यस्तो एकजना मान्छे अथवा एउटा पार्टीप्रति बायस भएर त्यसलाई सिद्धाउनै पर्छ भनेर भन्नुपर्ने त छैन। हेर्नुहोस्, अब राज्य त रवि लामिछानेको विरुद्ध लागेको छ कि छैन त्यो अब मैले धेरै भनिराख्नुपर्ने जरुरी छैन, किनभने त्यो देखिन्छ। उहाँलाई निलम्बनै गर्ने उद्देश्यका साथ सबै मुद्दाहरू जोडिया देखिन्छ। जुन किसिमले अहिले आदेशहरू भएको छन् नि, त्यसले एउटा चाहिँ प्रश्नहरू उठाउने ठाउँहरू दिएको छ। उहाँको दाबी के छ भने राज्य मेरो विरुद्धमा लागेको छ है भन्ने छ। हेर्नुहोस्, त्यो इन्भाइरोमेन्ट सबै कुरो हेर्दा राज्यले सबै ठाउँमा प्रयास गरे हो कि भन्ने देखिन्छ।
रमन सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो पछिल्लो समय बन्दी प्रत्यक्षीकरणको मुद्दा जुन सर्वोच्च अदालतमा रवि लामिछानेको विषयमा विचाराधीन छ, तर पेशी चढ्ने हेर्न नमिल्ने भन्दै सरेको सरै स्थिति छ। यस्तो किन भइरहेको छ? अदालतको आदेशपछि पनि फेरि त्यही भयो। बन्दी प्रत्यक्षीकरण जस्तो संवेदनशील मुद्दामा यस्तो हुनुलाई कसरी बुझ्ने?
अब यस्तो छ हेर्नुहोस् धिरजजी, पहिलो कुरो त सरकारको तर्फबाट रवि लामिछानेको बन्दी प्रदर्शनको रिट पर्यो, परिसकेपछि 3 दिनभित्र लिखित जवाबसहित आउने भन्ने कुरो आदेश भयो। आदेश भइसकेपछि अब त्यहाँ मिस्टेक भनौँ कि के भनौँ, नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा सचिवालय भन्ने वर्ड पनि थपिएछ। 15 दिनसम्म सरकारले म्याद बुझेन। हेर्नुहोस्, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मात्र लेख्नुपर्ने ठाउँमा तथा सचिवालय पनि थपिया भनेर होइन। अनि त्यसको करेक्सनको लागि निवेदन दियो, त्यो तथा सचिवालय हटाइयोस् भनेर। अनि हटाइसकेपछि बल्ल म्याद बुझ्यो। हेर्नुहोस्, वास्तवमा त्यो बेलामा त्यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा सचिवालय लेख्दा त्यहाँ अर्को अर्थ लाग्ने स्थिति त थिएन। त्यसले के देखाउँछ भने सरकारको तर्फबाट भने, किन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय जसको नाममा चाहिँ म्याद गएको थियो उसले यो फरक पर्यो भनेर जब म्याद बुझेन नि, त्यसले के देखाउँछ भन्दाखेरि सरकार रवि लामिछानेप्रति बायस छ भन्ने कुरो त्यसबारे पनि देखाउँछ। हेर्नुहोस्, अब जहाँसम्म बन्दी प्रत्यक्षको रिटको सुनवाईको कुरो छ, अब यो कतिपय चाहिँ रवि लामिछानेको बहस गरे कानुन व्यवसाय चाहिँ न्यायाधीश भएको कारणले होइन, कतिपय चाहिँ उमा चाहिँ जो वकिलहरू रवि लामिछानेको तर्फबाट चाहिँ त्यहाँ चाहिँ एपोइन्टमेन्ट गरिरहेछ, उहाँहरूको मुद्दा नहेर्ने कारणले, विविध कारणले गर्दाखेरि अहिलेसम्म मुद्दाको सुनवाई हुन सकेका छैन। त्यसैले चाहिँ अरू कारणले चाहिँ पहिलो पटक चाहिँ सरकारको नाममा म्याद तमेल नभएका कारणले चाहिँ अलिकति लेट भयो। त्यो सरकारको तर्फबाट चाहिँ वास्तवमा म्याद बुझिदिनु पर्ने जरुरी थियो। कुनै त्यस्तो फेरि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा सचिवालय भनेर लेख्दाखेरि त अर्को त अर्थ लाग्दैन नेपाल सरकारको। त्यसैले त्यो बाहेकको अरू कुरो चाहिँ यो प्रक्रियाकै कारणले चाहिँ अथवा भनौँ कानुन विषयको कारणले, कहिले न्यायाधीशको कारणले।
अब यो अहिलेको घटनाक्रम हेर्दा चाहिँ रवि लामिछानेको मुद्दा हेर्नलाई सर्वोच्च अदालतमा कोही न्यायाधीशै छैनन् कि जस्तो देखिन थाल्यो, किनकि जसको भागमा पर्दाखेरि पनि त्यो चाहिँ हेर्न नमिल्ने भन्ने परिस्थिति बनिरहेको छ। यसले त बन्दी प्रत्यक्षीकरणको मुद्दा चाहिँ जसलाई तत्कालै हेर्नुपर्ने हो, यो त झन् सरेको सरै सरेको सरै हेर्न नमिल्ने भनेर पछाडि पछाडि धकेलेको धकेले, यो यसले अलि सङ्केत गतिलो गर्छ र?
होइन, यस्तो छ अहिले अब सर्वोच्चमा अरू त त्यस्तो कारण देखिन्न होइन। अब कानुन व्यवसायहरू रवि लामिछानेको तर्फबाट केही राख्नु भएको छ, अनि ती कानुन व्यवसायहरूको मुद्दा छविको पनि तर्फबाट पनि कानुन व्यवसाय छ हेर्नुहोस् होइन। केही न्यायाधीशहरूले के छ भन्दाखेरि केही कानुन व्यवसायहरूको मुद्दा हेर्नुहुन्न, जसको कारणले गर्दाखेरि लेट भएको छ हेर्नु, यस्तो कहिलेकाहीँ हुन्छ। त्यहाँ सर्वोच्च अदालतमा चाहिँ अरू कारण चाहिँ त्यस्तो देखिन्न अहिलेसम्म, हामीलाई शङ्का गर्नुपर्ने ठाउँ चाहिँ छैन। तर चाहिँ के छ भन्दाखेरि अब त्यो गोला हाल्ने बेलामा जो जो न्यायाधीशहरूले हेर्नुहुन्न भनेर भनेको छ, त्यो फाइलमा जनाइदिया बाहेकको न्यायाधीशहरूको बिचमा मात्रै गोला राखिदिइसकेपछि यो अगाडि बढ्ला, त्यस्तो सबैले हेर्न नमिल्ने कुरो त छैन।
अब अर्को विषय खास रवि लामिछानेको एकातिर उच्च अदालत दाङ अर्थात् तुलसीपुरबाट एउटा खालको आइसकेपछि फैसला, अहिले फेरि उच्च अदालत पोखरामा अर्को मुद्दा पनि चलिरहेको छ जसमा तपाईँ आफै पनि बहस गरिरहनु भएको छ। त्यो मुद्दा के भइराखेको छ, कसरी अगाडि बढिरहेको छ, धेरै मान्छे जान्न चाहिरहेको छन्, सरसर्ती बताउन मिल्ने जति कुरा बताइदिन्न।
अब यस्तो छ हेर्नुहोस्, अब बुटोलको त पहिला भैरवाको जिल्लाहरूले चाहिँ 1 करोड धरतीमा छोड्ने आदेश गरेको थियो। त्यसपछि उच्च अदालत तुलसीपुरको बुटोल इजलासले थुन्ने आदेश गर्यो। त्यो थुन्ने आदेश गरेकै उप अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। त्यसैले चाहिँ त्यतातर्फको त त्यति प्रब्लम पनि देखिएन। जे होस् थुन्ने आदेश गरेको छ, उहाँ थुनामा हुनुहुन्छ। त्यसपछि अहिले सर्वोच्चमा हेबियस कर्पस पनि छ, बन्दी प्रत्यक्षीकरण र 73 नम्बरको निवेदन भन्छ, त्यो विचाराधीन छ। यही बिचमा पोखरामा अस्ति बिहिबार भनौँ, अस्ति बिहिबार पेशी थियो र त्यो पेशीको बारेमा अलिकति गलत सूचना पनि प्रवाह भएको छ। आदेशमा त केही लेखिया छ, अब न्युजमा आउँदा पनि केही गलत कुरोहरू आएको छ। हेर्नुहोस्, त्यहाँ भएको के हो भन्दाखेरि रवि लामिछाने थुनामा छ। त्यो थुनामा हुँदाको अवस्थाबारेमा अलिकति छलफल भयो। त्यहाँ उहाँलाई सूचना गएको छैन, म्याद गएको छैन। अब यो कानुनले पनि र सर्वोच्चको नजिरले पनि के भन्छ भने थुनामा नभइकन बाहिर भएको भए एउटा कुरो हुन्थ्यो, उहाँ त थुनामा हुनुहुन्छ। थुनामा हुँदाको स्थिति के हो भन्दाखेरि त्यो जानकारी जान्नुपर्ने हुन्छ। हेर्नुहोस्,
राज्यको नियन्त्रणमा भए मान्छे
मान्छे किनभने राज्यको नियन्त्रण जेलैमा छ नि, त्यसैले चाहिँ अदालतबाट जानकारी जानुपर्ने हुन्छ। त्यो जानकारी दिने क्रम जस्तो हेटौडाको इजलासले भयो, त्यहाँको उच्च अदालतको होइन, बुटोलकै इजलासले पनि पहिला जानकारी दिएको थियो। अहिले चितवनमा पनि मुद्दा छ त्यहाँको, यहीँ सर्वोच्चमा चाहिँ जुन मुद्दा अहिले चलिरहेछ, विचाराधीन छ, त्यहाँ पनि जानकारी जाने गरेको छ। तर पोखराको चाहिँ अस्तिको बिहिबारको जानकारी गएको रहेछ। अब जानकारी नजाँदा नजाँदै पनि सुनवाईको क्रम सुरु भएछ। त्यो भएपछि हामी यहाँबाट गयौँ, गइसकेपछि हामीले यही कुरो राख्यौँ होइन। तर त्यहाँ विवाद केमा भयो भने होइन, रवि लामिछानेको कानुन व्यवसायीहरू उपस्थित भए, अगाडि पनि रवि लामिछानेको कानुन व्यवसायको हैसियतले एकचोटि रोक्ने काम भइसकेको छ, त्यसैले जानकारी दिनु पर्दैन कि भन्ने प्रश्न पनि उठ्यो त्यहाँ। त्यो उठ्दा हामीले के भन्यौँ भने कानुन व्यवसायीले थाहा पाउने कुरो र सम्बन्धित मान्छे जो थुनामा छ उहाँले थाहा पाउने कुरो फरक हो। त्यसैले कानुन व्यवसायले थाहा पाएकै आधारमा चाहिँ त्यो थुनामा रहेका व्यक्तिले थाहा पाएको हुँदैन, त्यसैले उहाँलाई नै जानकारी दिनुपर्छ भन्ने प्रश्नहरू उठाइयो। अनि त्यो जसको कारणले गर्दाखेरि शुक्रबार आदेश भयो। शुक्रबार आदेश हुँदा अरू प्रतिवादीहरूको सम्बन्धमा चाहिँ हेरचाहमा रहने र छविलाल जोशी र रवि लामिछानेको सम्बन्धमा उहाँहरूको नाममा चाहिँ त्यो जुन विचाराधीन मुद्दा छ त्यसको सूचना चाहिँ दिने।
म्याद बुझ्ने
अनि सूचना दिइसकेपछि त्यस सूचनाको चाहिँ बुझेको चाहिँ प्रतिलिपि के अरे बुझेको चाहिँ डकुमेन्ट पनि संलग्न राख्ने र अनि सुनवाई गर्ने भन्ने कुरो भएको थियो। अझ त्यो आदेश पनि वास्तवमा एक प्रकारले भन्ने हो भने त्यसले एउटा जुन सुनवाईको अधिकार जुन हो नि, मुद्दाको सुनवाई सुरु भइसकेपछि अनि जानकारी दिने भन्ने सवालै आउँदैन। हेर्नुहोस्, त्यो त प्रारम्भिक रूपमा पहिल्यै हेर्ने कुरो मुद्दाको सुनवाई।
भनेको यहाँ त हेर्दाखेरि पहिले एक खालको चाहिँ सबै योजना बनिसके जस्तो पो देखियो त।
अब त्यसो त नभनिहालौँ होइन, खालि के मात्रै हो भन्दाखेरि मुद्दाको सुनवाई सुरु गरेर अनि जानकारी दिने भन्ने कुरै हुन्न, त्यो कानुन विपरीत हुन्छ हेर्नुहोस् होइन। त्यसले चाहिँ के छ भन्दाखेरि राइट टु हियरिङ संविधानले दिएको अधिकारलाई पनि कुण्ठित गर्ने काम हुन्छ। हामीले त्यही कुरो भन्यौँ। यद्यपि अब उहाँलाई सूचना दिने कुरो भइसकेपछि उहाँले म्याद बुझेको छैन भन्ने जवाफ आइसकेपछि अब हियरिङ चाहिँ सर्यो। त्यसैले चाहिँ पोखरामा छलफल भएको विषय के हो भन्दाखेरि थुनुवालाई जानकारी दिनुपर्छ कि पर्दैन। अब हामीले पर्छ भन्यो, त्यसलाई इजलासले स्वीकार गरे मान्नुपर्ने हुन्छ, किन उहाँलाई जानकारी दिने आदेश त भयो, तर त्यो म्याद बुझेको स्थिति हिजो आइतबार भनौँ न होइन, 11 बजीभित्र त म्याद बुझेर त्यहाँ इजलासमा पेस हुनु पर्थ्यो, त्यो भएको छैन। त्यसैले चाहिँ त्यो जानकारी नगएको कारणले गर्दाखेरि सुनवाई भएन। त्यसैले एउटा कुरो के हो भन्दाखेरि वास्तवमा हामी संयमित हुनु जरुरी छ। हेर्नु, अदालत अन्त न्याय पनि नपाए जाने ठाउँ हो, अदालतबाट पनि न्याय पाइएन भने अन्त जाने ठाउँ पनि हुन्न हेर्नुहोस् होइन। माथिल्लो तहमा आउने कुरो त एउटा होला, तर चाहिँ के हो भन्दाखेरि सुनवाई बेगरै अथवा त्यो सुनवाईको अधिकारभित्र सूचना पाउने हक पनि हुन्छ हेर्नुहोस्। सुनवाईकै अधिकार प्राकृतिक न्यायको सिद्धान्त भन्छ त्यसलाई हेर्नुहोस् है। प्राकृतिक न्यायको सिद्धान्त फेरि कहीँ लेखिनु पनि पर्दैन हेर्नुहोस्। त्यो तपाईँमाथि केही कारवाही हुँदैछ अथवा तपाईँको बारेमा केही निर्णय भएको छ भने त्यो तपाईँले जानकारी आधार कारण छ फेरि हेर्नुहोस्, त्यो पाउने तपाईँको अधिकारै हो हेर्नुहोस् होइन।
मैले जानकारी पाउनु पर्यो,
त्यसैले चाहिँ त्यहाँ अलिअलि अब मिसअन्डरस्ट्यान्डिङ भनौँ कि अब के भनौँ,
एक खालको अलि गोलमोटल खालको स्थिति देखियो।
होइन, एउटा स्थितिबाट त ठिक भएन नि होइन। अब पक्षले मैले जानकारी पाएको छैन, त्यसैले चाहिँ मैले कानुन व्यवसायलाई पनि खबर गर्न सकेको छैन। तर त्यहाँ त कस्तो भयो भने दोहोरो परेको छ फेरि निवेदन 73 नम्बर निवेदन सरकारको पनि परेको छ। सरकारले चाहिँ धरतीमा राखेर चाहिँ छोड्ने गरेको आदेश मिलेन भन्ने छ भने रवि लामिछानेको निवेदन के परेको छ भन्दाखेरि मलाई जुन 65 लाख रुपियाँ धरोटी लियो त्यो चाहिँ मिलेको छैन भनेर परेको छ। अब त्यति हुँदा पनि उहाँ थुनामा बस्या, फेरि त्यहाँ एउटा प्रश्न के थियो भने थुनामा बस्या भन्ने कुरो त मिसिलबाट देखिन्न नि भन्ने प्रश्न पनि उठ्यो हेर्नुहोस्। अब जिल्ला अदालतमा चाहिँ हेर्नुहोस्, उहाँ 65 लाख धरोटीमा छुट्या मान्छे जिल्ला अदालतमा उहाँले निवेदन दिनुभएको पनि थियो। फेरि उहाँ एउटा चौथो होइन राष्ट्रिय मान्यता प्राप्त दलको सभापति हो होइन, अनि त्यो दलको संसदीय दलको नेता पनि हुनुहुन्थ्यो उहाँ, गृहमन्त्री भइसक्यो दुई दुईचोटि होइन।
दलको सभापति
त्यसैले चाहिँ उहाँ चाहिँ थुनामा हुनुहुन्न भनेर जानकारी छैन भनेर भन्न मिल्ने स्थिति पनि होइन हेर्नुहोस्।
भनेको त्यो इजलासमै त्यस्तो भन्ने।
त्यो बारेमा छलफल चल्यो, तर हामीले भन्यौँ, हामीले के भन्यौँ भने यो त भन्न मिल्दैन है, किनभने उहाँ सार्वजनिक महत्त्वको मान्छे पनि हो, सामान्य एउटा व्यक्ति मात्रै होइन भन्ने कुरो उठ्यो। अब त्यही छलफल भइसकेपछि पछि आदेश भयो। त्यसैले चाहिँ तर एउटा कुरो के छ भन्दाखेरि जुन किसिमले अहिले आदेशहरू भएको छन् नि त्यसले एउटा चाहिँ प्रश्नहरू उठाउने ठाउँहरू दिएको छ।
अब रवि लामिछानेको विषयमा अन्तिम फैसला चाहिँ उच्च अदालत जुन पोखरा इजलासबाट कहिले आउन सक्छ, के अनुमान गर्न सकिन्छ?
अब खै यो 8 गते फेरि अहिले बिहिबार चाहिँ बेसी चढ्यो, हप्ता हप्तामा चढ्छ क्यारे, साइड चढ्यो कि इन्फर्मेसन आएको छैन हामीलाई होइन। त्यसैले चाहिँ अब रवि लामिछानेको सम्बन्धमा राज्य लाग्या हो कि होइन भन्ने कुरो त आफ्नो ठाउँमा छँदैछ होइन। तर उहाँको दाबी के छ भने राज्य मेरो विरुद्धमा लागेको छ है भन्ने छ हेर्नुहोस्। त्यो इन्भाइरोमेन्ट सबै कुरो हेर्दा राज्यले सबै ठाउँमा प्रयास गरे हो कि भन्ने देखिन्छ हेर्नुहोस्। त्यसो भए हुनाले चाहिँ त्यस्तो कुरो हुनुहुन्न। अदालतमा जो मुद्दा परेको छ त्यो अदालतको विचार हेरिन्छ, त्यहाँ कुनै प्रभाव नपार्ने होइन, किन न्यायालय त स्वतन्त्र छ नि होइन। न्यायालयले माथि दबाब प्रभाव पनि दिन हुन्न र न्यायालयले दबाब प्रभाव पर्न पनि हुन्न। उसले स्वतन्त्र रूपले कानुन बमोजिम संविधान बमोजिम आदेश फैसला गर्न जरुरी छ हेर्नुहोस्। त्यसैले अब रवि लामिछानेलाई जुन बुटोल इजलासले चाहिँ आदेश गरिसकेपछि जुन किसिमले पक्राउ गरियो होइन, अदालतको कुनै आदेशै तयार भएको छैन त्यो बेलामा होइन, पक्राउ गरिएको छ। जो पक्राउ गर्न गएको तपाईँले केही चिठी ल्याउनु भएको छ, केही पुर्जी ल्याउनु भएको छ भनेर सोधिएको छ हेर्नुहोस्। फेरि अदालतको आदेश बमोजिम अदालतमा मुद्दा गइसकेपछि पुलिसले त्यहाँ अदालतको आदेश बेगर केही गर्न पनि सक्दैन हेर्नुहोस्। तर यहाँ अदालतको आदेशै नआइकन प्रहरीले चाहिँ पक्राउ गरेको स्थिति छ हेर्नुहोस्। त्यसो भए हुनाले एज ए होल टोटालिटीमा हेर्दाखेरि राज्य राम्ररी नै लागेको छ रवि लामिछानेको विरुद्धमा भने जस्तो देखिन्छ हेर्नुहोस्। जुन कुरो उहाँले शङ्का गरिराख्नु भएको छ त्यो हो भन्ने जस्तो पनि देखिन्छ हेर्नुहोस्। त्यसो भए हुनाले यस्तो गर्नु हुँदैन हेर्नुहोस्, किनभने राज्यले पनि त्यस्तो एकजना मान्छे अथवा एउटा पार्टीप्रति बायस भएर त्यसलाई सिद्धाउनै पर्छ भनेर भन्नुपर्ने त छैन हेर्नुहोस्। त्यसैले एउटा कुरो के हो भने यस्तो किसिमको राज्यमा यस्तो कानुनकै उपहास गर्ने कामहरू हुनु हुँदैन हेर्नुहोस्।
भनेको नेपालको न्याय प्रणाली त ठ्याक्कै जनताले विश्वास गर्न सक्ने, भरोसा गर्न योग्य स्थितिबाट स्खलित पो हुँदैछ कि क्या हो? तपाईँको कुरा सुन्दा त हामीले त्यस्तो महसुस गर्यौँ।
हेर्नु एउटा कुरो के हो भने यो सबै ठाउँमा त स्खलित भएकै छ हेर्नुहोस्। अब कार्यपालिका कसरी चलेको छ, व्यवस्थापिका नै कसरी चलेको छ, न्यायपालिकाको बारेमा पनि धेरै प्रश्नहरू उठाउन सकिने ठाउँहरू भयो। एकजना अफिसरले चिठी लेख्दैमा त्यो चिठीको भ्यालिडिटी के हो भन्ने कुरो नबुझिकन आइजीले आदेश गर्न हुन्थ्यो कि हुन्न थियो होइन। अब आइजीको आदेश भइसकेपछि तलका प्रहरीहरू अब त्यो जानु त स्वाभाविक भएको हो। त्यसैले एउटा के हो भन्दाखेरि बडो गजबको स्थितिहरू सिर्जना भएको छ हेर्नुहोस्। सबै शङ्का गर्ने ठाउँहरू, प्रशस्त शङ्का गर्ने ठाउँहरू सिर्जना भएको छ हेर्नुहोस्।
कतै न्यायाधीशहरू नै पो प्रयोग भइरहेछन् कि?
अब त्यो शङ्का चाहिँ के छ भन्दाखेरि अब मान्छेले गरिरहेछन् हेर्नुहोस् है। शङ्का गर्ने अब न्यायाधीशहरू त स्वतन्त्र छन् हेर्नुहोस् होइन, किनभने कसैप्रति जवाबदेही हुनुपर्ने जरुरी पनि छैन। संविधान कानुनले त्यही केही त्यो भन्दैन हेर्नुहोस्। संविधान र कानुनप्रति न्यायालयको एउटा चाहिँ जुन एउटा सिस्टम छ हेर्नुहोस्, किनभने उसको कोड अफ कन्डक्ट पनि छ न्यायाधीशहरूको हेर्नुहोस् होइन। त्यसो भए हुनाले अब त्यस्तो नहुनुपर्छ, हामीलाई त्यस्तो लाग्छ हेर्नुहोस्।
अब एउटा पाटो नि सर, जस्तो यदि पोखराको जुन उच्च अदालत पोखराले केही गरी तपाईँको रवि लामिछानेलाई मानव जेल पठाउने आदेश गर्यो भनेदेखि के हुन्छ? अहिले जसरी रविले जेल जीवन कटाइराखेका छन् त्योसँग त्यस्तो गाभिन्छ कि त्यो पनि यतातिरको नि त्यो फेरि कटाउनुपर्छ, त्यसको के हुन्छ लेखाजोखा चाहिँ?
अब यस्तो छ हेर्नु, अन्तिम फाइनल हुने बेलामा त के के फैसला हुन्छ, अब कति वर्ष कैद गर्छ अथवा सफाइ दिन्छ, अब त्यो त थाहा छैन होइन, त्यो गर्वकै कुरो भयो। अहिले अब थुनामा अहिले बुटवल इजलासको उच्च अदालत बुटवल इजलासको चाहिँ आदेशले उहाँ थुनामा हुनुहुन्छ। अब पोखराको उच्च अदालतले पनि के गर्छ त्यो त हेर्नै पर्ने बाँकी छ। यो त खालि थुनाको कुरो हो, फाइनल कुरो होइन हेर्नुहोस्। फाइनल त अब अरू जिल्लाले गर्ने फैसलाहरूमा भर पर्छ, जिल्लाले के फैसला गर्छ त्यो पछि हेर्न जरुरी छ। तर चाहिँ त्यो जुन
यदि पोखरा इजलासबाट तपाईँको जेल पठाएको स्थितिमा, पूर्वपक्षका लागि थुनामा पठाएको स्थितिमा चाहिँ के हुन्छ? यो उताको स्थिति र यताको स्थितिमा के फरक हुन्छ?
अब त्यो के हुन्छ भने बुटवलको इजलासको सम्बन्धमा अहिले सर्वोच्चमा विचाराधीन छ। यदि सर्वोच्चले छोड्यो भने पनि फेरि पोखराको आदेशअनुसार थुनामा बस्नुपर्ने स्थिति हुनसक्छ। त्यसैले चाहिँ सबै अदालतमा जहाँ जहाँ चाहिँ आदेश भएको छ जिल्ला अदालत, त्यो उप उच्च अदालतमा निवेदन पर्दा छोडिएको स्थिति छ भने चाहिँ अब यो बुटवलको इजलासको चाहिँ आदेश उप छोड्ने आदेश भयो भने छुट्ने कुरो हुन्छ, भएन भने चाहिँ बुटवलको इजलासको आदेशको सम्बन्धमा चाहिँ सर्वोच्चले छोड्ने आदेश गर्यो भने पनि छुट्न सक्ने स्थिति हुँदैन।
यो चाहिँ योजनाबद्ध रूपमै राज्य लागेको एक ठाउँबाट छुटिहाल्यो नि अर्को ठाउँबाट च्याप्प समाउन सकिन्छ भने जस्तो पो देखियो त होइन, यो सबै घटनाक्रमहरू हेर्दा त।
अब राज्य त रवि लामिछानेको विरुद्ध लागेको छ कि छैन त्यो अब मैले धेरै भनिराख्नुपर्ने जरुरी छैन, किनभने त्यो देखिन्छ। उहाँलाई अब सम्पत्ति शुद्धिकरण अघि उहाँको मिसेसको पनि बिहे गर्नुभन्दा धेरै अगाडिदेखिको होइन, त्यहाँ छानबिनमा परेको छ। अनि सम्पत्ति शुद्धिकरण मुद्दा लाग्दा फेरि सांसदबाट निलम्बन हुने स्थिति हुन्छ हेर्नुहोस्। यदि सङ्गठित अपराध मात्रै लगाएको भए अब त्यो थुनामा बसेको बेला मात्रै निलम्बन हुने थियो। त्यसैले उहाँलाई निलम्बनै गर्ने उद्देश्यका साथ सबै मुद्दाहरू जोडिया देखिन्छ। त्यसमा पनि अभियोग पत्रहरू कसरी आएछ भने कहीँ पहिलो अभियोग पत्र आयो, त्यसपछि थप अभियोग पत्र, अनि तेस्रोमा पूरक आउँदा उहाँलाई चाहिँ जोडिया छ। त्यसैले यी धेरै कुराहरू छन् जसको कारणले गर्दाखेरि होइन सहकारी ठगी भएको छ कि छैन एउटा कुरो हो हेर्नुहोस्, सङ्गठित अपराध भयो कि भएन भने दोस्रो कुरो हो, अनि शुद्धिकरणको तेस्रो कुरो हो हेर्नुहोस् होइन। फेरि गोर्खा मिडियामा उहाँ संलग्न भयो भने त अब 77 सालपछिको कुरो हो हेर्नुहोस् होइन। निकिता पौडेलसँग उहाँको विवाह भएको 2019मा हेर्नुहोस् होइन। अब निकिताकै धेरै अगाडिदेखिको सम्पत्तिको छानबिन त्यहाँ विषयमा उल्लेख छ हेर्नुहोस्। त्यसैले राज्यले चाहिँ ठिक किसिमले अभियोग लगाएको छैन, त्यो आफ्नो ठाउँमा छँदैछ। अब त्यो त अदालतमा विचार हुन्छ, अदालतले चाहिँ निर्णय गर्ला।
तपाईँहरूको कुरा सुन्दा त तपाईँहरू जसले रविका पक्षमा बहस गर्दै आउनु भएको थियो तपाईँहरू नै गल्नु भयो कि क्या हो, थाक्नु भयो कि क्या हो जस्तो पो आभास दिलायो त
हामीहरू त कामै यही हो है, थाक्ने कुरै छैन है। रवि लामिछानेको मुद्दा सिद्धियो भने अर्को मुद्दा हेर्नुपर्ने हुन्छ। त्यसैले होइन हामी थाकेका छैनौँ, हामीलाई त के छ उहाँको लिगल्ली हामीले चाहिँ के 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 कुरो उहाँले चाहिँ लिगल्ली अधिकार पाउनुहुन्छ त्यो कुरो त हामीले बोल्ने नै हो होइन।
होइन, यो विषयमा चाहिँ भन्न खोजेको।
त्यो अदालतमा बोल्ने हो, बाहिर बोल्ने कुरो पनि होइन हाम्रो है। खालि हामीले चाहिँ के भएको छ भने सामान्य जानकारी दिन सक्छौँ मुद्दाको, त्यो बाहेक अरू केही पनि होइन। त्यसैले अदालतमा हामी छलफल गर्छौँ, अदालतमा बोल्छौँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद, मलाई पनि विचार राख्ने अवसर दिनुभयो।